लमजुङ जिल्ला स्टार्ट हुन्छ, यतापट्टि चाहिँ तनहुँ जिल्ला हो। राइनोसकोटको इन्ट्री गेट हो यो। ग्रेट वालको झल्को दिने खालको रहेछ यो। राइनोसकोटको हाइट चाहिँ 600 मिटर रहेको छ। Hello everyone, good morning, welcome back after long time. म फेरि आफ्नै भ्लग च्यानल आर्ट सरोजमा फर्केको छु। के छ कसो छ साथीहरूको हाल खबर होइन? आजको डेस्टिनेसन चाहिँ हाम्रो अहिले लमजुङ जिल्लाको एकदम चलेको ठाउँ राइनोसकोट जाने क्रममा छौँ। अब त्यहाँ लालीगुराँस देख्न पाइन्छ पाइँदैन, अब लालीगुराँस त्यहाँ फुलेको समय हो, अहिले यतिखेर फुल्ने समय हो, देख्न पाइन्छ पाइँदैन, let's see. देखिरहनु भएको पुल चाहिँ तनहुँ र लमजुङ जिल्लाको बोर्डर हो। यो मुनिको खोला पाउँदी खोला भन्छन् यसलाई। यो ब्रिज कटेपछि चाहिँ लमजुङ जिल्ला स्टार्ट हुन्छ, यतापट्टि चाहिँ तनहुँ जिल्ला हो। यो देखिरहनु भएको पाउँदी बजार हो। यो मुनिको खोला चाहिँ मर्स्याङ्दी खोला मनाङबाट बगेर आएको। यता पारिपट्टि चाहिँ गोर्खा जिल्ला, यो लमजुङ भइहाल्यो। अघि पुल देखाएको चाहिँ उता तनहुँ भइहाल्यो। हाम्रो दिदी र माइजू आउँदै हुनुहुन्छ, हामी परिवारसँग आएको हो, परिवारसँग आएको। हाम्रो माइजू र दिदी हुनुहुन्छ, हामी जान लागेको बसी थियो। राइनोसकोटको इन्ट्री गेट हो यो। बाटो चाहिँ अलिक डेन्जर डेन्जरै रहेछ। अब स्कुटर आउन अलिक गाह्रै छ, यतिको बसहरू आउन चाहिँ अलिक सक्छ, बाइकहरू आउन सक्छ। अफरोड चलाउने बानी नपरेकोले अलिक गाह्रो नै हुन्छ। अब हेरौँ कस्तो छ अगाडि बाटो, उकालो छ जस्तो छ।
यो बस त उक्लिन्थ्यो भनेर अगाडि लागेको रहेछ। अब बाटो ऊ आऊ उनीहरू बसेछ नि त माथि।
हामी राइनोसकोटको यो प्रवेशद्वारमा आइपुगेका छौँ हाम्रो परिवारको साथमा। यहाँ देख्न सक्नुहुन्छ पछाडि चाहिँ होमस्टेहरू पनि रहेको छ। ल, हामी फाइनली चाहिँ राइनोसकोट आइपुगेका छौँ हाम्रो परिवारको साथमा। आज हाम्रो सरिता बहिनीको नि ह्याप्पी बर्थडे रहेको छ है। माइजू, आमा, नानी, हजुरआमा, सबै, दिदी, भिनाजु सबै। हजुरबा। राइनोसकोट भिलेज।
मामा, ह्यान्डसम मामा कता जानुभयो? ए यता यता हुनुहुन्छ ह्यान्डसम मामा। चिसो चिसो हावा चलेछ कि है। घुम्न चाहिँ यहाँ धेरै आइरहेका छन्। बाटो चाहिँ अलिक अप्ठ्यारो नै छ। मौसम चाहिँ पानी पर्ला पर्ला जस्तो छ। अब यहाँ राम्रो छ भन्ने सुनेको छु, अब हेरौँ कस्तो हुन्छ, घुम्दै जाऊँ। लाली गुराँसको जङ्गल हो यो, लाली गुराँस फुल। हजुर, अब हामी राइनास कोटभित्र प्रवेश गर्दैछौँ। यहाँ लाली गुराँस टिपेमा 1000 रुपियाँ। उकालो गोरेटो बाटो छ। मन्दिर छ, मन्दिर छ अरे, कोटेश्वर महादेव हो कि के?
गुराँसको बोट त 200-400 वर्ष पुरानै रहेछ।
यसरी कहिले पनि फुलेको छैन।
कत्रो?
अहिले भर्खर फलेको फुलेको त नि। अहिले अब
फुल टिप्नु पाइन्न अहिले। फुल टिप्नु नपाउने।
मन्दिर रहेको छ, यहाँ चाहिँ मन्दिर रहेको छ। ओ गड। गुराँसको बोटहरू, ओ my God यार। कोटेश्वर महादेव। मान्छेहरूको घुइँचो यहाँ देख्न सक्नुहुन्छ, कति धेरैजना घुम्न आउनुभएको छ। लाली गुराँसको बोट नजिकै छ। माथि डाँडा डाँडामा कोटमा रमाइलो ठाउँ रहेको छ। झर्नुभयो हाम्रो हजुरबा, दिदी, ल झर्नु। क्या ज्याङ्गो कुकुर रहेछ यार।
दिने हो नि आफूलाई भने। आमाले
बर्थडे भयो भने त्यसलाई हो नि है।
चम्पट ल्याएको छैन, नल्याउने भने मैले भने हो।
बस होला त क्या डर कति चाँडै झरेको।
पार्क जस्तो नि रहेको रहेछ यहाँ। अब मिनी ग्रेट वालमा इन्टर गर्दैछौँ हामी अब। राइनासकोट मिनी ग्रेट वाल चाइनाको चाहिँ फिल आउँदो रहेछ यहाँ यार, चाइना गएको छ। यो राइनासकोटको हाइट चाहिँ 1700 मिटर रहेको छ। यहाँ चाहिँ 2200-2400 राजाको पालामा चाहिँ राजा द्रव्य शाहले चाहिँ यो राइनासकोट, लमजुङको यो राइनासकोटलाई चाहिँ एउटा फोर्ट, एउटा किल्लाको रूपमा रेखदेख गर्नेको रूपमा, ठाउँको रूपमा चाहिँ युज गर्ने, प्रयोग गर्ने गरेका रहेछन्। मिनी ग्रेट वालको झल्को दिने खालको रहेछ यो वाल। यो वरिपरि भएको पुरै जङ्गल लाली गुराँसको जङ्गलहरू हो। म अहिले निकै हाइटमा आइपुगेको छु। यो जहाँ म अहिले हिँडिरहेको छु यो एउटा फोर्ट हो। फोर्ट भनेको किल्ला। पहिलाका चाहिँ सेनाहरूले अथवा सैनिकहरूले दुश्मन कहाँबाट आए आएनन् निगरानी राख्ने ठाउँ हो यो। यो ऐतिहासिक रूपमा नै निकै नै महत्त्वपूर्ण रहेको छ यहाँको ठाउँ। यहाँबाट चारैतिर वरिपरि डाँडा काँडा चारैतिर देख्न सक्नुहुन्छ। सायद यो चाहिँ लुकेर हेर्ने ठाउँ होला यो चाहिँ।